69औँ राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। 2013 सालमा चैत 20 गते चितवनको शारदा नगरमा बखान सहकारी संस्था स्थापना भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय सहकारी दिवस मनाउने गरिन्छ। कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले सहकारी क्षेत्रका विद्यमान समस्यालाई राज्यले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। 69औँ राष्ट्रिय सहकारी दिवसका अवसरमा झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा उहाँले सहकारी क्षेत्र आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार भएको भन्दै यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न राज्यको प्रभावकारी हस्तक्षेप आवश्यक रहेको बताउनुभयो। सभामुख विष्टले सहकारीप्रति आम नागरिकको विश्वास कायम राख्न पारदर्शिता, उत्तरदायित्व र सुशासनलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
सहकारीलाई बलियो बनाउनुपर्छ भने मेरो आफ्नो अनुभवले तालिम र गोष्ठीहरू व्यापक रूपमा गरिनुपर्छ र मैले त्यही बेला पनि यसलाई एउटा तालिम केन्द्रको रूपबाट रूपान्तरण गरेर जाउँ, त्यससँग सम्बन्धित मेन पावरहरू राखौँ र त्यसो गर्नलाई प्रारम्भिक सहकारी संस्थाबाट पनि पैसा उठाउनु पर्यो उठाउँ र अन्यत्र पनि हात फैलाउँ भनेर त्यति बेला पनि म सल्लाह र सुझाव दिन्थेँ। अहिले पनि प्रदेश सरकारले बजेट विनियोजन गर्ने अब बेला हुन लागेको छ। वैशाखको अन्तिमतिर अथवा जेठको पहिलो हप्तातिर योजनाहरू बनाउँछ। तपाईँ अगुवा साथीहरू आउनुभयो भने तपाईँहरू सँगसँगै हात गरेर प्रदेशको मुख्यमन्त्री, अर्थमन्त्रीसँग र कृषि मन्त्रीसँग म पनि कुरा राख्नेछु र सबै भएर यसलाई एउटा तालिम केन्द्रको रूपबाट हामीले बनाउन सक्यौँ भने सहकारीको राम्रो हुन्छ भन्ने लाग्छ।
जिल्ला सहकारी संघले आयोजना गरेको कार्यक्रममा सहकारी अभियानमा योगदान पुर्याएका उत्कृष्ट सहकारी संस्था, व्यवस्थापक तथा सञ्चारकर्मीलाई सम्मान गरिएको थियो। कार्यक्रममा सञ्चारकर्मी पुष्प खड्कालाई सम्मान गरिएको थियो। झापा जिल्ला सहकारी संघका अध्यक्ष प्रेम कुमार कोइरालाको अध्यक्षतामा कार्यक्रम भएको थियो भने दिवसका अवसरमा बिर्तामोडमा र्यालीको समेत आयोजना गरिएको थियो। यसैगरी अन्य जिल्लाहरूमा समेत विभिन्न कार्यक्रम गरेर 69औँ राष्ट्रिय सहकारी दिवस मनाइएको छ।